पाकिस्तानलाई भीषण वर्षापछि आएको बाढी पहिरोको विपदबाट तङ्ग्रिनै मुस्किल पर्ने देखिएको छ। शुक्रबार आएको मनसुनी विपदले त्यहाँ अहिलेसम्म बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 332 पुगेको छ। शुक्रबार खैबर पख्तुनख्वा प्रान्तमा क्लाउड ब्रस्ट हुँदा आएको बाढीमा पनि हालसम्म 332 जनाको मृत्यु भएको पाकिस्तानी अनलाइन the डनले जनाएको छ। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरण PDMA का अनुसार सबैभन्दा बढी प्रभावित बुनेर जिल्ला लगायत अन्य क्षेत्रमा थप मानवीय क्षति पुष्टि भएसँगै मृतकको संख्या बढेको हो। अति भारी वर्षापछि आएको बाढीका कारण एकै दिन 200 भन्दा बढीले ज्यान गुमाएका थिए। यसमा राहत तथा उद्धार कार्यमा खटिएको प्रान्तीय सरकारको एक हेलिकप्टर मोहमान्दमा दुर्घटना हुँदा चालक दलका 5 सदस्यको पनि मृत्यु भएको डनले जनाएको छ। PDMA ले जारी गरेको पछिल्लो विवरण अनुसार बुनेर जिल्ला सबैभन्दा बढी प्रभावित बनेको छ, जहाँ पछिल्लो 48 घण्टामा 208 जनाको मृत्यु भएको छ। जिल्ला उपायुक्त काशिफ कयूम खानको कार्यालयले 120 जना घाइते भएको र 50 जना अझै बेपत्ता रहेको जनाएको छ। PDMA को रिपोर्ट अनुसार अन्य जिल्लाहरूमा पनि ठूलो मानवीय क्षति भएको छ। साङ्लामा 37, मानसेहरामा 23, स्वातमा 22, बाजौरमा 21, बट्टाग्राममा 15 र लोअर दीरमा 5 जनाको मृत्यु भएको छ। बाढीले भौतिक पूर्वाधारमा पनि गम्भीर क्षति पुर्याएको छ। रिपोर्ट अनुसार 11वटा घर पूर्ण रूपमा नष्ट भएका छन् भने 63वटामा आंशिक क्षति पुगेको छ। क्षतिको भयावह अवस्थालाई मध्यनजर गर्दै खैबर पख्तुनख्वा सरकारले सबैभन्दा बढी प्रभावित जिल्लाहरू बुनेर, बाजौर, स्वात, साङ्ला, मानसेहरा, तोरघर, अपर तथा लोअर दीर र बट्टाग्राममा संकटकाल घोषणा गरेको छ। सरकारले जारी गरेको सूचना अनुसार संकटकाल अगस्त 31 सम्म लागू हुनेछ र सम्बन्धित जिल्लाका स्थानीय प्रशासनलाई राहत कार्यका लागि सबै स्रोत परिचालन गर्न अधिकार दिइएको छ। प्रदेश सरकारले PDMA लाई तत्काल क्षतिपूर्ति, पूर्व तयारी र प्रतिकार्यका लागि 1 अर्ब पाकिस्तानी रुपैयाँ निकासा गरेको छ। यसैगरी बाढी प्रभावित जिल्लाहरूमा राजमार्ग र पुलहरूको पुनर्स्थापनाका लागि संचार तथा निर्माण विभागलाई 1 अर्ब 55 करोड रुपैयाँ भन्दा बढी बजेट विनियोजन गरिएको छ। यसैबीच पाकिस्तान दूरसञ्चार प्राधिकरण PTA ले बाढी प्रभावित क्षेत्रमा संचार सेवा अवरुद्ध भएको जनाएको छ। बाढीले थुप्रै मोबाइल र ल्यान्डलाइन साइटहरूमा क्षति पुर्याएको र सेवा पुनर्स्थापनाका लागि संघीय तथा प्रान्तीय निकायहरूसँग समन्वय भइरहेको PTA ले बताएको छ। मोबाइल अपरेटर ज्याजले खैबर पख्तुनख्वाका सबै ग्राहकका लागि आफ्नो नेटवर्क र PTCL मा निशुल्क कलको सुविधा दिने घोषणा गरेको छ। यता भारत प्रशासित जम्मू कश्मीरको कठुवा जिल्लाको एक दुर्गम गाउँमा क्लाउड बर्स्ट हुँदा 4 जनाको मृत्यु भएको छ। यस घटनामा अरू 6 जना घाइते भएको अधिकारीहरूले आइतबार बताएका छन्। जानकारी अनुसार कठुवाको सोफेनमा गुज्जरहरूको बस्ती भएको ठाउँमा पहिरो गएको छ। यसमा परेर 4 घर पुरिएका थिए। 80% सडक बगाएको छ। यो घटना राति 2 देखि 3 बजेतिर भएको हो। कठुवामा नयाँ कीर्तिमान बन्ने गरी वर्षा भइरहेको छ। शनिबार र आइतबार राति राजबागको जोडघाटी गाउँमा क्लाउड बर्स्ट हुँदा गाउँ जाने बाटो अवरुद्ध भएको अधिकारीहरूले बताएका छन्। कठोर परिश्रमपछि प्रहरी र राज्य विपद प्रतिक्रिया बल SDRF को संयुक्त टोली घटनास्थलमा पुगेर स्थानीय स्वयंसेवकहरूसँग मिलेर काम सुरु गरेका थिए। घटनास्थलबाट अहिलेसम्म 4 जनाको शव निकालिएको छ भने अन्य 6 जनालाई घाइते अवस्थामा उद्धार गरेर अस्पताल लगिएको छ। कठुवा प्रहरी चौकी क्षेत्रको बगर र चाङदा गाउँ र लखनपुर प्रहरी चौकी क्षेत्रको दिलवान हुतलीमा पनि पहिरो गएको तर कुनै ठूलो क्षतिको खबर नआएको बताइएको छ।